त्यो कालीगण्डकी उता आएको आँधी खोला।
आँधी। यहाँ मेरो फेरि बाइक बिग्रेर चिया। फोन खस्यो, फोन लिएर आउनु त दाइ। हेत्तेरी यार, खसिहाल्यो यार, झ्याप्पै खसिहाल्यो यार।
मेरो मोबाइल थियो।
फुट्न त फुटेको छैन होला।
यो मुस्ताङको जोमसोमको बसाइ चाहिँ यस्तो छ है। यो ल खाना तयार छ नि दाइ। सो हेलो नमस्कार साथीहरू, हार्दिक स्वागत छ मेरो अर्को नयाँ भिडियोमा चाहिँ। र आज चाहिँ हामी दाङदेखि मुस्ताङ जाने क्रममा चाहिँ हामी चाहिँ यो स्याङ्जा जिल्लाको मिर्मी भन्ने गाउँमा आइपुगेका छौँ साथीहरू, जहाँ चाहिँ यो मिर्मी ड्याम बनेको रहेछ साथीहरू।
संरचना त्यस्तो डेन्जर बनाएको छ है। कति गहिरो
र यो चाहिँ भनौँ न एकदमै ठुलो क्षेत्रफलमा बनेको रहेछ। यो ड्याम चाहिँ तपाईँको
हजुर।
कालीगण्डकी
कालीगण्डकी र आँधी खोला दुईवटा नदीहरू चाहिँ मिलेर चाहिँ यो ड्याम बनाएर रहेछ साथीहरू।
हात्ती खोला दुईवटा मिसिएर चाहिँ यो मिर्मीको ड्याम बनेको छ होइन।
र यो ड्यामबाट चाहिँ नेपालको जलविद्युतमा चाहिँ एकदमै ठुलो उत्पादन चाहिँ यहाँबाट पनि हुने रहेछ भन्ने कुरा बुझ्यो साथीहरू। सो आज चाहिँ हाम्रो यो मुस्ताङको यात्रा चाहिँ के कस्तो हुन्छ साथीहरू, अगाडिको यात्रा हेर्दै जाउँ साथीहरू। अन्तिम ल साथीहरू, हामीले धेरै थुप्रै ठाउँहरू काटेर चाहिँ अहिले पर्से भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ म्याग्दी जिल्लामा पर्छ साथीहरू। र अब यहाँबाट चाहिँ बेनी चाहिँ धेरै टाढा छैन, नजिकै छ भन्ने कुरा छ कि साथीहरू। सो हेर्दै जाउँ कस्तो हुन्छ। सो त्यही हो साथीहरू, अलिकति जिन्दगीमा कहिलेकाहीँ होइन अब आफ्नो मनले मनको कुराहरू पनि गर्नुपर्छ भन्ने कुरा हो। मनको इच्छाका कुराहरू पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ आज चाहिँ भनौँ न अलिकति नयाँ ठाउँको एक्सपिरियन्स पनि हुन्छ होइन, धेरै कुराहरू सिकिन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ मुस्ताङको लागि निस्किसकेका छौँ साथीहरू। र अब यहाँबाट चाहिँ बेनी बजार चाहिँ धेरै टाढा छैन भन्ने कुरा छ।
भयो। ल आउनु।
सो नजिकै छ भन्ने कुरा छ साथीहरू।
छोक रहेछ त है।
अनि यहाँबाट चाहिँ हामी फेरि सक्दो चाहिँ आजै हामी चाहिँ मुस्ताङ पुग्ने हिसाब हो। हाम्रो मुस्ताङको जोमसोमसम्ममा चाहिँ हाम्रो बास बस्ने हिसाबले जाँदैछौँ साथीहरू।
बेनी त धेरै टाढा छैन त। जाउँ त।
सो के कसो हुन्छ साथीहरू हेर्दै जाउँ है। सो त्यही हो साथीहरू, अलिकति लाइफमा चाहिँ होइन अलिकति कहिलेकाहीँ चाहिँ मनको कुराहरू पनि गर्नुपर्छ, मनले चाहेको कुराहरू गर्नुपर्छ भन्ने चाहिँ हो। सो दाईहरू पनि एकदमै त्यस्तै किसिमको हुनुहुन्छ है। सो साथीहरूसँग अब सबै मिलेर अब हिँडिहाल्यो, आँट गरियो साथीहरू।
ओके साथीहरू, एकदमै लामो समयको यात्रापछि हामी चाहिँ पर्वत बेनीमा आइसकेको छौँ साथीहरू। सो यहाँबाट चाहिँ बेनी बजारको पर्वत र बेनी बजारको चाहिँ बजार सुरु भइसकेको छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ यो बेनी क्षेत्र चाहिँ तपाईँको पर्वत जिल्ला र बेनीको चाहिँ सिमाना क्षेत्रभित्र पर्छ साथीहरू। सो अहिले चाहिँ हामी चाहिँ पर्वत जिल्लामा छौँ भने अब केही समयपछि ल साथीहरू, फाइनल्ली चाहिँ हामी चाहिँ अहिले पर्वत जिल्लाको बेनी नगर बेनी आसपासमा छौँ साथीहरू। सो यो चाहिँ पर्वतै पर्छ है, यहाँसम्म चाहिँ पर्वतै पर्छ। र यो बेनी क्षेत्र चाहिँ तपाईँको सिमाना क्षेत्र पनि हो म्याग्दी जिल्ला र पर्वत जिल्लाको। सो अलिकति बाटो चाहिँ साँघुरो रहेछ साथीहरू, तर पनि ठिकै छ, एकदमै राम्रो राम्रो भ्यूहरू देख्न पाइएको छ साथीहरू। ओके दाजु, बाटो छोडिदिनु है प्लिज, भन्दै म अगाडि जान्छु। ओके साथीहरू, सो अब चाहिँ एकदम एक्साइटेड लेभल नेक्स्ट लेभलै हुँदैछ साथीहरू। जति माथि गयो त्यति नै अब भनौँ न एकदमै खुसी लागिरहेछ होइन। अहिले फर्स्ट टाइम आइरहेको छु मैले चाहिँ, फर्स्ट टाइम चाहिँ अब मुस्ताङको टुर गर्दैछु, के कस्तो होला होइन, एकदमै ह्याप्पी फिल भइरहेछ कि साथीहरू। सो ल ओके साथीहरू, अब चाहिँ हामी चाहिँ लगभग उपारे देखिहाल्यो है म्याग्दी जिल्लाको बेनी बजार चाहिँ।
गण्डकी पुल
सो अब चाहिँ धेरै समय लाग्दैन, यतातिर चाहिँ यस्तो गाडीहरू अलिक बढी चल्छ साथीहरू, यो किनभने यो पहाडको बाटो हो। सो अलिकति यहाँ चाहिँ मेरो एकजना साथी पनि हुनुहुन्छ, बेनीमा बस्नुहुन्छ है, म्याग्दीको एकजना साथी यहाँनिर साजनजी हुनुहुन्छ है।
कहाँनिर देखाऊँ यार दाइ यो?
सो साजनजीलाई म भेटेर जान्छु, एकचोटि भेट्नुपर्ने छ साथीलाई।
एक ठाउँमा ग्यारेजमा राखौँ के र होइन?
सो म एकछिन भेट्छु होला। र अलिकति मेरो बाइकमा पनि अलिकति समस्या भए जस्तो मानिरहेको छु है।
यहाँ पनि रहेछ सानो त,
सो यहाँभन्दा माथि चाहिँ अलिकति ग्यारेजहरू पाउँछ पाउँदैन के कस्तो हुन्छ होइन, अब त्यो मलाई थाहा छैन त्यसले गर्दाखेरि।
यहाँनिर रहेछ क्या हो दाइ?
सो यहीँसम्म चाहिँ यहीँबाट बनाएर जानुपर्छ होला सायद, माथितिरको चाहिँ ग्यारेज होला नहोला होइन। अलिकति यहाँबाट चाहिँ अलिकति माथिको बजारहरू पाउन अलिकति गाह्रै हुन्छ। सो म चाहिँ बाइक एकचोटि हेरेर आउँछु। सो साथीहरू, अहिले चाहिँ फाइनली अब यो खोला कटेर चाहिँ म म्याग्दी जिल्लामा प्रवेश गरेको छु साथीहरू। म्याग्दी जिल्ला प्रवेशद्वार भनेर भनेको छ।
साथीहरू अहिले चाहिँ हामी बेनी बजार आएका छौँ दाइ। कति बजी पुग्छौँ दाइ माथि?
हामी 6 बजे।
6 बजीसम्ममा हामी मुस्ताङ पुग्नेवाला छौँ। र यो चाहिँ बेनी बजार एकदमै कष्टकर। यहाँ मेरो फेरि बाइक बिग्रेर है, अब यो बाइक बिग्रेर फेरि बनाउन लाग्यो। यो के अरे
पुरै मोबिलभरि।
चोएर खतम भएको छ। भन्ने ठाउँ है यो चाहिँ साथीहरू, यो चाहिँ म्याग्दी जिल्लाको बिगब्याङ भन्ने ठाउँ।
हजुर।
सो त्यही हो साथीहरू, यो चाहिँ एकदमै मुस्ताङ यात्राको एकदमै टपेस्ट ठाउँ हो यो चाहिँ, जहाँ चाहिँ एकदमै बाटो एकदमै अप्ठ्यारो छ साथीहरू।
जोमसोम 50 ल।
यहाँ चाहिँ डबल क्रसिङ बाटो छ, अलिकति गाडी चाहिँ हुँदैन। सो अलिकति अप्ठ्यारो ठाउँै छ। सो यहाँ चाहिँ केयरफुल भएर जानुपर्छ साथीहरू। Let's see कस्तो हुन्छ बाटो, अझै कस्तो कस्तो अप्ठ्याराहरू छ हेर्दै जाउँ।
टायर पङ्चर भयो, टायर पङ्चर भएको छ यार। ऊ सुई पाइरहेको थोरै जानु त अगाडि। ओ यहाँबाट पनि बनाएर रहेछन् है। जिन्दगीमा कुनै समयमा चाहिँ मैले यो हाइड्रो पावरमा चाहिँ काम गरेको थिएँ है साथीहरू। यो चाहिँ ओख्रे बजार भन्ने हो है। यही ओख्रे बजार, ओख्रे बजार एउटा बजारै हो र यो ठाउँबाट मान्छेले है। र यो घोडे पानी भन्ने उसमा जाने बाटो पनि यहीँबाट छुट्छ। भैया त्यो गाडी त्यहाँबाट छ, खेलिरहेछन्। है साइकलबाट हिमाली क्षेत्रमा पाउने भोटे। ल अब यहाँदेखि हिउँहरू देख्न थालिसक्यो। ओ my God, यहाँ चाहिँ अलिकति अफरोड रहेछ साथीहरू। यो चाहिँ तातो पानी, यहाँ चाहिँ तातो पानी आउँछ है। यहाँ चाहिँ तातो पानीमा नुहाउनको लागि देश विदेशबाट पर्यटकहरू, आन्तरिक पर्यटक तथा बाहिरी यो तातो पानीमा नुहाउनलाई आउँछन् साथीहरू। र यहाँ चाहिँ एकदम टुरिस्ट एरिया हो यो चाहिँ। Oh my God, यहाँनिर जोमसोम र अन्नपूर्ण बेस क्याम्प जाने बाटो चाहिँ यतातिर रहेछ साथीहरू। र यो चाहिँ जोमसोम जाने बाटो। ल ओके साथीहरू, माथि हिमाल देखिन थालिसकेको छ। एउटा कुनै समयमा म पनि यस्तै काम गरेको थिएँ है साथीहरू यो ठाउँमा। चाहिँ खराब छ यहाँ चाहिँ, सो झिकिने सम्भावना बढी हुन्छ। ल साथीहरू, रूप्से झरना चाहिँ यहाँनिर रहेछ। आन्तरिक पर्यटकहरूको भिडभाड छ। यस बवाल रहेछ रूप्से झरना चाहिँ यहाँनिर रहेछ साथीहरू।
सो साथीहरू त्यही हो, अब रूप्से झरना चाहिँ यहीँनिर रहेछ। यहाँनिर चाहिँ एकछिन हामीले फोटोसोटोहरू खिच्छौँ है, त्यसपछि हामी चाहिँ फेरि निस्किनेछौँ साथीहरू। अलिकति समय पनि लगभग 5 बज्न लागिसकेको छ।
जम्दै
अहिले चाहिँ भर्खरै हामी रूप्से झरनामा छौँ भने अब चाहिँ हामी हाम्रो मुस्ताङको जोमसोमसम्म पुग्नुपर्ने छ साथीहरू। माथिको कति छ, कति धेरै टाढा छ छैन, के कस्तो छ होइन।
ल यो चाहिँ के ठाउँ भन्ने हो साथीहरू थाहा भएन, तर यहाँसम्म मात्रै पाउने रहेछ तेलहरू चाहिँ, यहाँभन्दा माथि चाहिँ पाउँदैन रे भन्ने कुरा छ।
अब हामी फर्स्ट टाइम भएको भएर चाहिँ अलिकति अननोन नै छौँ है। सो एकछिन फोटो खिचेर हामी निस्किहाल्छौँ होइन त। ल ओके, अब हामी फेरि माथि कहाँनिर घाँसामा चाहिँ पेट्रोल पाउँछ अरे, त्यहाँबाट फेरि पेट्रोल हालेर निस्किन्छौँ साथी।
त्यो यहीँबाट भरेर जान लाग्यो।
ल साथीहरू, यो चाहिँ घाँसा भन्ने ठाउँ रहेछ साथीहरू है। यहाँ चाहिँ अब हामीले पेट्रोल हाल्दैछौँ। योभन्दा माथि चाहिँ अलिकति पाउँदैन रे भन्ने कुरा छ। यहाँसम्म चाहिँ पेट्रोल पम्प रहेछ।
6 किलोमिटर।
सो यहाँबाट हालेर चाहिँ लाग्यौँ हामी।
नजारा तो देखो दोस्त, नजारा देखो नजारा। ओ भाइ साहब, है बाइक तान्नु पर्यो यार उकालोमा। साथीहरू सो नगरे। हजुर दाइ, कहाँ? यहाँ जाने? ल ल ल ल ओके साथीहरू, यहाँ चाहिँ हामीले चिया खाएर जाने हुन्छ। चिया खाएर जाऊँ भन्ने कुरा गरिरहनु भएको छु होइन। सो लिइसक्नु भएछ नर्तानी चिया।
त्यतैसम्म त्यो छामेको थिएँ कि।
हेत्तेरी यार, खसिहाल्यो यार, झ्याप्पै खसिहाल्यो यार।
मेरो मोबाइल थियो।
त्यो नदी पछाडि मान्छे नभए त यार बर्बाद हुन्थ्यो।
फुट्यो कि के गर्यो यार?
फुट्याएर फुट्याएन।
फुट्न त फुटेको छैन होला, हेर्नु त।
नफुट्नु पर्ने कबु छ गर। ए, यो त के
कभर थियो कि रे?
कहाँबाट?
यतै उकालोमा छामे त्यो अहिले भर्खर भन्दा कुरा अझ यसलाई मिलाई फोटो फोन दिएस् भने मैले छामेँ दिएँ देखाएँ भने उता चिया खाएर फोटो दियो कसो भन्छ।
चिया खाएर फोटो खिचेर जाऊँ न त।
सबभन्दा राम्रो ठाउँ हो कि यो।
अँ यार, यो त स्विजरल्यान्ड गए जस्तो लाग्यो मलाई।
यही हो लेदी बेला। ऊ त्यहाँतिर रोकौँ।
अँ, यस्तो बवाल छ ठाउँ त,
नै जन खिच न फोटो त्यहाँ त्यतिर रोकौँ।
ठाउँ त बवालै रहेछ।
ऊ त्यो छैन चिया खिच्नु
यत्नै हिमाल छ। ल ल जाऊँ जाऊँ जाऊँ। एक्सर्साइज हो। ल एक्सर्साइज गर्नु लाग्नु भएको छ दाइ। योभन्दा अलि उता जाऊँ न, ऊ त्यसमा जाऊँ न।
माथि गाडी।
अँ, त्यहाँबाट भयो यो भ्यू देखिएला के। हजुर, ठाउँ नै कस्तो बवाल के यार, हेट फेरि यस्तो बवाल ठाउँ। मुस्ताङ त्यसै मुस्ताङ भए हो र यार। This is the Mustang के यार। भ्यू त हेर न यार।
ल साथीहरू, सो यहाँ चाहिँ दाइको मोबाइल खसाएको थियो है, र अब हामी चाहिँ यहीँबाट चिया खाएर जान्छौँ।
बा कहाँनिर जाने दाइ? जाऊँ, ऊ त्यता पनि होला नि। जाऊँ जाऊँ, अलि साधारणतिर हाम्रो लेभलकोमा जाऊँ।
यहाँ अगाडि चाहिँ कहाँनिर पाउँछ, चिया खाएर एकछिन फोटोसोटो खिचेर जानु पर्ला साथीहरू। सो के कस्तो हुन्छ हेर्दै जाउँ है त।
ल यार, बवाल बवाल, क्या बवाल क्या यार। दाइ, भिडियो बनाइदिनु न, क्या ठाउँै क्या राम्रो क्या यार।
अनि यो त भयङ्कर, यो यहाँ पनि छ।
हजुर। ल ओके साथीहरू, सो अब चाहिँ खाना पाकिसकेको छ। सो हामी चाहिँ अब
ओके, सो फाइनल्ली साथीहरू, हामी चाहिँ मुस्ताङको जोमसोम भन्ने मुस्ताङको सदरमुकाम जोमसोम भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू।
र यो मुस्ताङको जोमसोमको बसाइ चाहिँ यस्तो छ है। यो थकाली मुक्तिनाथ है, होटल मुक्तिनाथमा छ आज चाहिँ आजको बसाइ चाहिँ।
तपाईँहरू देख्न सक्नुहुन्छ जोमसोमको भ्यू है। ठाउँ पनि क्या मजाको छ। अहिले चाहिँ हाम्रो 6:30
र यहाँको नजारा चाहिँ यस्तो छ।
जति भइसकेको छ। सो अहिले चाहिँ हामी फाइनल्ली मुस्ताङको सदरमुकाम जोमसोममा आइसकेका छौँ साथीहरू।
अब चाहिँ खाना खान रेडी भइसकेको छ। दाइहरू एकदम एकदम तयार हुनुहुन्छ।
र आज चाहिँ हाम्रो बास चाहिँ यहीँ नै हुन्छ र यहाँबाट चाहिँ भोलि बिहानै उठेर हामी चाहिँ
खाना तयार छ नि दाइ?
अप्पर मुस्ताङ है, कोर्ला नाकासम्म, चाइना बोर्डरसम्म चाहिँ पुग्नेछौँ। सो आजलाई चाहिँ बास हुन्छ हाम्रो।
ल, अब चाहिँ हामी खाना खानतिर लाग्छौँ।
सो हेर्दै जाउँ है त साथीहरू।